गाइज, हामी चाहिँ सैलुङको यात्रामा छौँ। हामी अन the way छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ बाहिरको यो भ्यू एकदम राम्रो छ, हरियाली, बाटो पनि एकदम क्लियर छ, एकदम रमाइलो गर्दै हुनुहुन्छ सबैजना गाडीमा, एकदमै आफ्नो तरिकाले रमाइलो गर्दै हुनुहुन्छ, सबैजना खुसी नै हुनुहुन्छ। जोस् हामी सैलुङ पुगिसकेपछि पनि हामी चाहिँ केही समयपछि चाहिँ सैलुङमा पुग्नेछौँ। अन the way सबैजना आफ्नै तरिकाले रमाइरहनु भएको छ गाडीमा, हजुरहरूले देख्न सक्नुहुनेछ। ग्रेट वालमा उकालो चढ्दैछौँ। गाइज, हामी ग्रेट वालमा छौँ, देख्न सक्नुहुनेछ। पुरै आज चाहिँ वरिपरि बादल बसेको छ र एकदम रमाइलो पनि भइरहेछ आज। आज बुद्ध जयन्ती पनि, अनि त्यही कारणले गर्दा माथि सैलुङमा जाँदैछौँ। गाइज, यहाँ देख्न सक्नुहुनेछ, यहाँ लेखिएको छ महादेव गुफा जाने र सैलुङ जाने। गाइज, यो चाहिँ महादेव गुफा। हेर्नुहोस्, हाम्रो कालो भाइ हो, यहाँ बस्दैछन्। घन्टी बजाऊ घन्टी। जस महादेव गुफा आइसक्यौँ हामी, अब यहाँबाट माथि त्रिशुल डाँडामा जान्छौँ। गाइज, यो चाहिँ शिवलिङ्ग अनि त्रिशुल डाँडा। चाहिँ घन्टी बजाउँदैछ शिवलिङ्ग त्रिशुल डाँडा। भीमसेन दरबार लेखिएको छ। तल चाहिँ दरबार देख्न सक्नु। गाइस, सैलुङको ब्याकग्राउन्डको भ्यू हेर्न सक्नुहुनेछ तपाईँहरूले, यति राम्रो छ है। बादल पनि बसेको छ आज, एकदम राम्रो देखिन्छ। हेर्नुहोस् पछाडि ब्याकग्राउन्डमा एकदम रमाइलो छ आज। महागुरु देख्न सक्नुहुन्छ, होमाहुङ वज्रगुरु पेमा सिद्धि हुँ। अनि यता चाहिँ माने। अनि सैलुङ चाहिँ अलिकति वेदर आज अलिक क्लियर छैन, देख्न चाहिँ चारैतिर देखिरहनु भएको छ। सायद आज चाहिँ मौसम यत्तिकै हुन्छ होला, खासै क्लियर छैन। गाई चाहिँ हामी चाहिँ माथि छोर्तेन मानेहरू भएको ठाउँमा छौँ सैलुङको। भ्यू टावर, यता मानेहरू छोर्तेन।